हेलो साथीहरू, welcome back to my channel. सबैलाई नमस्कार सेवा। मैले चाहिँ जुन हाम्रो यो रिन्युएबल इनर्जी एन्ड ग्रिड इन्टिग्रेसनको बारेमा चाहिँ लिएर आइसकेको छु र यसमा भनेको चाहिँ जस्तै स्पेसल्ली इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ जस्तै सल्भ गर्दै आइरहेको छु। जस्तै मैले यो बोर्ड इक्जामको प्याटर्नको क्वेसनहरू चाहिँ हैन धेरैवटा जुन नयाँ सिलेबस अनुसार चाहिँ मैले क्वेसन विथ सोलुसन हैन वान सर्ट टाइपको चाहिँ एकदमै इम्पोर्टेन्ट हैन जुन मैले यो डिफ्रेन्ट डिफ्रेन्ट सिलेबसहरूबाट खोजेर हैन पढेर त्यो अरू बुकहरूबाट खोजेर हैन नेट इन्टरनेटको युज गरेर चाहिँ जुन मैले बनाएको जुन यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छ, यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ जुन जति जे छ यो क्वेसन यहाँभित्रको क्वेसनहरू सबै पर्छन् नै हैन। अनि त्यो बाहेकका क्वेसनहरू पनि मैले धेरैवटा पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै चाहिँ मैले चाहिँ धेरैवटा पार्टहरूमा चाहिँ निकालिसकेको छु। त्यो चाहिँ पार्ट 1 देखि नै ट्याक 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 हेर्दै जानु होला र धेरै इम्पोर्टेन्ट छ है यो चाहिँ तपाईहरुको। अनि यो रिन्युएबल इनर्जी एन्ड ग्रिड इन्टिग्रेसनको चाहिँ मैले चाहिँ जुन पढिसकेको छु र त्यो पढेको अनुसार चाहिँ मैले के के पढेँ अनि पछाडि मैले बनाएको नोटहरू के के थियो भन्ने कुरा चाहिँ मैले सबै त्यो डिटेलमा डिस्कस गरिदिएको छु। अनि त्यो के के पढ्नुपर्छ भन्ने कुरा पनि मैले भनिदिइसकेको छु है त। यो हेर्नुभयो भने तपाईहरुलाई धेरै हेल्पफुल हुनेछ है त। सो मैले अनि अर्को कन्टिन्यू गर्दैछु। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै थ्री फेज के हुन्छ भन्दाखेरि थ्री फेज के हुन्छ भन्दाखेरि इन्भर्टरको थ्री फेज पिभी सिस्टमको चाहिँ के हुन्छ भन्दाखेरि three phase PV inverter photovoltaic के हुन्छ भन्दाखेरि इन्भर्टरको चाहिँ के हुन्छ वर्किङ मेकानिजम अनि त्यसपछि त्यसको कम्पोनेन्टहरू सबै मैले डिस्कस गरेको छु। यो पार्ट यो टाइपको फिगर बनाउँदा पनि भयो हैन। यो टाइपको फिगर बनाएर चाहिँ मैले यहाँनिर चाहिँ एक्सप्लेन गरिदिएको पनि छु थोरै हैन। अनि यो भने स्विचहरू, डायोडहरू अनि यता फोटोभोल्टाइकहरू सबै एड गरेर चाहिँ हैन यता भन्छ आरवाइबी गरेर थ्री फेज निकालेर चाहिँ हामीले यहाँ ग्राउन्ड गरिदिएको छ। यो स्विच अब जस्तै स्विच 6वटा अनि त्यहाँदेखि डायोड 6वटा युज गरेर चाहिँ यता हाम्रो यो एक्रोसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै सोलर फोटोभोल्टाइक एड गरेर यो फिगर बनाए पनि भयो हैन, यो फिगर बनाए पनि हुन्छ। र अर्को फिगर योभन्दा सजिलो चाहिँ मैले अर्को फिगर नि बनाइदिएको छु है। यो फिगर बनाएर एक्सप्लेनेसन गर्दा पनि भयो र अर्को फिगर चाहिँ म देखाउँछु है त। सिम्पली सजिलो। अनि अर्को कुरा भने चाहिँ जस्तै मैले यो चाहिँ झन् सजिलो तरिकाले यो चाहिँ सबैलाई इम्पोर्टेन्ट हुने यो चाहिँ किनकि अब जस्तै मैले हैन यो कुरा पढ्नुको लागि खोज्नुको लागि मलाई अब जुन हाम्रो एउटा सेमिस्टरमा अब 3-4 महिना चाहिँ लागेको हुन्छ हैन। तर तपाईहरुलाई चाहिँ मैले यो 3-4 महिनाको मिहिनेत चाहिँ हैन तपाईहरुलाई चाहिँ यहाँ देखाइराखेको छु कि ट्याक्कसँगले यो यस्तो गर्दा तपाईहरुले सुरुदेखि मेरो पार्ट 1 देखि पार्ट डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू छ हैन, त्यो पार्टसम्म लास्ट पार्टसम्म नै हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट हुनेछ र यसमा भने चाहिँ सजिलै गर्न सकिन्छ। यसमा भने जस्तै phase 1, phase 2, phase 3 भइदियो, phase 1, phase 2, phase 3 यता राखिदिएँ। अनि diode D1, D3, D5 अनि पछाडि D2, diode D2, D6 र D4 हुन्छ। यो चाहिँ मिलाएर राख्ने प्याटर्न। अनि पछाडि यता अर्कोतिर फेरि बिचमा डिसी के हुन्छ डिसी बस फिल्टर राखिदिने। अनि पछाडि यो भनेको चाहिँ के हुन्छ S1, S3, S5 अनि पछाडि के हुन्छ S2, S6 र S4 गरेर चाहिँ हाम्रो यता रेक्टिफायर डायोडको कनेक्सनतिर डायोड राखिएको छ भने त्यता भनेको छ रेक्टिफायर, यता इन्भर्टर भइदियो। यो पार्ट चाहिँ योबाट बुझ्दा भयो। अनि यो यस्तो छ नि, जस्तै मैले मानिलियो यहाँ डायोडको चाहिँ यस्तो चिन्ह बनाएको छु नि, योबाट गरेर यो भनेपछि डायोड भनेको छु नि, यो डायोड छ। अनि पछाडि स्विचको पनि मैले यस्तरी स्विच बनाएको छु नि। यो चाहिँ नबनाइकन चाहिँ डायोडको चाहिँ यस्तो बनाउने क्या, यस्तरी यस्तो बनाउने है सिम्बोल चाहिँ। यो बनाउँदाखेरि पनि झन् राम्रो देखिन्छ कि, यो बनाउँदाखेरि पनि ठिकै छ। डायोडको सिम्बोल यस्तो हुन्छ अनि स्विचको सिम्बोल चाहिँ यस्तो गर्ने अनि यस्तरी यो चाहिँ यस्तरी यहाँसम्म चाहिँ स्विच यस्तो स्विच राख्दा पनि भयो, यहाँनिर यो स्विच राख्दा पनि भयो। अनि यो डायोडको ठाउँमा यो सिम्बोल यहाँ ट्याक ट्याक लगेर राख्दा पनि भयो, अदरवाइज यस्तो गर्दा पनि भयो। र मैले आफैले भिजुअलाइज गर्दाखेरि चाहिँ थ्री फेज इन्भर्टर चाहिँ प्र्याक्टिकल्ली लाइफमा यो त हामीले थ्योरी रूपमा पढ्यो होइन, यो चाहिँ थ्योरिटिकल रूपमा चाहिँ जुन हाम्रो हामीले जुन इक्जाममा लेख्ने प्याटर्नले होइन जुन त्यो ब्लकहरू चाहिँ डायग्रामहरू चाहिँ यस्तो भइदियो। तर प्र्याक्टिकल्ली लाइफमा भनेको चाहिँ हामीले भिजुअलाइज, यसो मैले भिजुअलाइज गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने, जस्तै यहाँबाट सनलाइट आइरहेको छ है, यो सनलाइट चाहिँ यो प्यानल हुन्छ नि, हाम्रो सोलर प्यानल हुन्छ नि, त्यो सनलाइट चाहिँ इरेडियन फोटोन चाहिँ यहाँ आएर चाहिँ यो सोलर लाइटमा, सोलर सेलमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्राइक भइदियो। यसबाट चाहिँ यो सोलर सेलमा चाहिँ यो इरेडियन पास भइसके पछाडि चाहिँ यसबाट यो सोलर सेलले त डिसी पावर हुन्छ यहाँ त, यहाँ डिसी पावर प्रड्युस भइदियो यो सोलर सेलमा चाहिँ। अनि यो सोलर प्यानलबाट डिसी पावर चाहिँ फेरि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा हामीले इन्भर्टर युज गरेर चाहिँ यो डिसीलाई चाहिँ फेरि के गर्ने हो भन्दाखेरि एसीमा कन्भर्ट गर्यो। एसीमा कन्भर्ट गरिदिइसके पछाडि एसीबाट चाहिँ तिनवटा फेज निकाल्यो, आरवाइबी गरेर चाहिँ phase 1, phase 2, phase 3 निकाल्यो। यस्तो हुन्छ कि खासमा एक्चुअली हामीले प्र्याक्टिकल्ली बुझ्ने हो भने चाहिँ एउटा सूर्य हुन्छ, त्यो सूर्यको त्यो तापक्रम इनर्जी चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्यानलले एब्जर्ब गर्छ। त्यो प्यानलमा चाहिँ अनि डिसी पावर सोर्स एप्लाई त्यहाँ एब्जर्ब भइदियो, प्रड्युस भइदियो। त्यो प्रड्युस भएको डिसी पावर सोर्सलाई चाहिँ फेरि के हुन्छ भन्दाखेरि इन्भर्टर जोडेर चाहिँ इन्भर्टरबाट एसीमा जोडेर एसीबाट चाहिँ हामीले चाहिँ ग्रिडतिर अनेक हाम्रो अनेक एसी पर्पोजको लागि चाहिँ के गर्नु सकिन्छ, युज गर्नु सकिन्छ त्यो हो। अनि के हुन्छ भन्दाखेरि थ्री फेज पिभी इन्भर्टर भने चाहिँ के हुन्छ, डिसी इलेक्ट्रिसिटी सोलर प्यानलबाट चाहिँ के हुन्छ भन्दाखेरि three separate synchronize stream 120। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिसी इलेक्ट्रिसिटीबाट चाहिँ के हुन्छ, सोलर प्यानलबाट चाहिँ के हुन्छ भन्दाखेरि एसीमा कन्भर्ट गर्छ होइन, with the help of inverter। अनि त्यसमा भने चाहिँ के हुन्छ भन्दाखेरि तिनवटा स्ट्रिम चाहिँ अपार्ट हुन्छ, छुट्टिएको हुन्छ। 120 डिग्रीमा चाहिँ के हुन्छ भन्दाखेरि इन्डस्ट्रियल कमर्सियल लोडहरूमा चाहिँ त्यो पावरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युट गरिएको हुन्छ। त्यसमा भनेको चाहिँ जुन यो भनेको चाहिँ के हुन्छ, छवटा स्विचहरू युज गरिएको हुन्छ। त्यो नेटवर्कमा चाहिँ छवटा इलेक्ट्रोनिक स्विचहरूलाई चाहिँ के हुन्छ भने प्रयोग गरिएको हुन्छ। त्यसबाट चाहिँ के हुन्छ भने पल्स विथ मोडुलेसन पिएम चाहिँ कन्भर्ट गरेर चाहिँ डिसीबाट चाहिँ के हुन्छ भने एसीमा कन्भर्ट गरिन्छ त्यो, जब कि त्यहाँनिर हाई फ्रिक्वेन्सी हुन्छ अनि पावर ब्यालेन्स गरिन्छ। त्यसमा भने चाहिँ अब कम्पोनेन्टहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिसी लिङ्क डिसी इनपुट भइदियो, त्यसलाई भन्छ डाइरेक्ट करेन्ट डिसीलाई चाहिँ के हुन्छ भन्दाखेरि फोटोभोल्टाइक प्यानलबाट चाहिँ रिसिभ गर्छ इनपुट, डिसी इनपुटले चाहिँ त्यो फोटोभोल्टाइक प्यानल अथवा त्यो जुन के हुन्छ भन्दाखेरि एरेबाट चाहिँ के हुन्छ भन्दाखेरि डिसी करेन्ट चाहिँ रिसिभ गर्छ अनि ब्याट्रीमा स्टोरेज गर्छ, डिसी इनपुटको काम। अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि स्विचिङ नेटवर्क छ नि, स्विचिङ नेटवर्क भने चाहिँ के हुन्छ, इन्भर्टर ब्रिज हुन्छ। त्यहाँ भने चाहिँ छवटा के हुन्छ, पावर स्विचहरूलाई चाहिँ के हुन्छ, जस्तै मस्फेट, आइबिजिटी, आइजिबिटीहरूको कन्फिगुरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो तिनवटा आर्मलाई चाहिँ फेजहरूलाई चाहिँ छुट्याइएको हुन्छ। त्योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ इन्भर्टर ब्रिजहरूबाट चाहिँ स्विचिङ पर्पजको लागि चाहिँ स्विचहरू युज गरिएको हुन्छ। त्यो सँगसँगै के हुन्छ भन्दाखेरि आइजिबिटी र मस्फेट भनेको त एउटा सेमी कन्डक्टर डिभाइस हो होइन। यसले भने चाहिँ के हुन्छ भन्दाखेरि सेमी कन्डक्टर स्विचिङ डिभाइसहरू हो नि त, त्यो भएको कारणले स्विचिङको लागि चाहिँ युज गरिन्छ। अनि पिडब्लुएम भने चाहिँ एउटा माइक्रो कन्ट्रोलर स्विच एउटा हाई फ्रिक्वेन्सीमा अपरेट, माइक्रो कन्ट्रोलर चाहिँ के हुन्छ भन्दाखेरि हाई फ्रिक्वेन्सीमा चाहिँ अपरेट हुन्छ। त्यहाँनिर चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि अन अफहरू हुन्छ, टर्निङ पोइन्टहरू त्यो हुन्छ, ट्युनिङ टर्निङ हुन्छ अन अफमा चाहिँ। अनि त्यहाँबाट त्यहाँनिर अल्टरनेटिङ भोल्टेजहरू चाहिँ के हुन्छ भन्दाखेरि क्रिएट भइराखेको हुन्छ अनि पल्स विथ पिडब्लुएमले कन्ट्रोल गर्छ। अनि फेज डिस्ट्रिब्युसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि the switch are control to create the three distinct AC waveform each 120 degree apart phase ABC भने जस्तै के हुन्छ भन्दाखेरि त्यो स्विचहरूले चाहिँ के हुन्छ भने फेज डिस्ट्रिब्युसनमा चाहिँ अब तिनवटा आरवाइबी अथवा फेज एबिसी गरेर चाहिँ 120 डिग्रीको डिफ्रेन्समा चाहिँ के हुन्छ भन्दाखेरि डिस्टिङ्क्ट एसी वेभफर्महरू क्रिएट गरेको हुन्छ। त्यो जुन के हुन्छ भन्दाखेरि अनि स्विच त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि स्विचले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ कि त्यसलाई। अनि आउटपुट फिल्टर भनेको एलसी र एलसिएल फिल्टर भइदियो होइन। स्मुथ पल्सहरू चाहिँ के हुन्छ, प्रड्युस गर्छ, clean high quality AC sine wave चाहिँ हुन्छ आउटपुट फिल्टर चाहिँ है त। जस्तै यहाँनिर चाहिँ अब के हुन्छ त भन्दाखेरि लङ क्वेसनहरू छ। यो लङ क्वेसनमा चाहिँ के छ त भन्दाखेरि एकदमै यो इम्पोर्टेन्ट क्वेसन छ है। यो इम्पोर्टेन्ट क्वेसन चाहिँ किन भइदियो भन्दाखेरि जस्तै कि हाम्रो चाहिँ यहाँनिर चाहिँ के गरिएको छ भन्दाखेरि यो चाहिँ क्वेसनले चाहिँ एउटा सोलर प्यानलहरूको चाहिँ सिरिज प्यारललहरूमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट सोलर प्यानलहरू सिरिज प्यारलल आउँदै कनेक्सन गर्नुपर्ने हुन्छ होइन। पछिको दिनमा गएर जुन कुनै पनि इन्डस्ट्रीहरूमा चाहिँ कनेक्ट गरिदिनु पऱ्यो भने चाहिँ यस्तरी चाहिँ हामीले पहिला चाहिँ क्यालकुलेसन गरिन्छ, के के प्यारामिटरहरू कन्सिडर गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ यहाँनिर ट्याक ट्याक दिएको छ। अनि त्यही अनुसार चाहिँ हामीले के गरिन्छ भन्दाखेरि उता करेस्पोन्डिङ के गरिन्छ भन्दाखेरि त्यही अनुसार चाहिँ हामीले चाहिँ के हुन्छ भने सोलरहरूलाई चाहिँ इन्स्टल गरिन्छ। जस्तै रिक्वायर्ड लोड पावर भनेको चाहिँ के हुन्छ, एसी पावर भनेको 5 किलोवाट भइदियो होइन, त्यो दिएको छ यहीँ क्वेसन। मोडुल भनेको पावर पी म्याक्स भनेको चाहिँ यहाँ दियो, पी म्याक्स भनेको 250 होइन। अनि त्यहाँबाट ओपन सर्किट भोल्टेज भने चाहिँ के हुन्छ यहाँ दियो, यो भने 37 भोल्ट दियो। अनि पी म्याक्स भोल्टेज भने चाहिँ 30 भोल्ट रहेछ यो दियो। अनि त्यहाँबाट नोमिनल भोल्टेज भने 120 छ, 120 भनेको यहाँ छ है। अनि यो गरेर चाहिँ हामीले टोटल पावर रिक्वायर भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि यहाँनिर यसमा चाहिँ एजुमिङ गर्ने, जस्तै इन्भर्टरको इफिसियन्सी भनेको 95% हुन्छ भने यसबाट डिसी पावर रिक्वायर चाहिँ कति हुन्छ त भन्दाखेरि अब जस्तै यसबाट गराउँदाखेरि इफिसियन्सी थाहा छ, इफिसियन्सी इट्टा भनेको चाहिँ के हुन्छ भन्दाखेरि एसी पावर बाई के हुन्छ, AC power by DC power हो नि त, डिसी पावर हो नि त, पावर डिसी भइदियो। अनि योबाट गराउँदाखेरि चाहिँ इफिसियन्सी भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसबाट हामीले पिडिसी निकाल्दाखेरि त यो एसी बाई इफिसियन्सी गरिन्छ, त्योबाट गराउँदाखेरि चाहिँ हाम्रो यति आइदियो। यसबाट आइसके पछाडि चाहिँ अब त्यहाँनिर 10%हरू लस हुन्छ के के जति भनेको छ, त्यसबाट गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 10% लसलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ के हुन्छ, 10% लस हुनु भनेको त हाम्रो 100मा त 100 माइनस 10 गराउँदाखेरि त 90% बाँकी रह्यो। त्यो भएर भन्दाखेरि त्यो टोटल पावरलाई चाहिँ त्यो बाँकी 90%ले चाहिँ डिभाइड गरेर चाहिँ हाम्रो चाहिँ कति आउने रहेछ भन्दाखेरि टोटल आउटपुट पावर भनेको चाहिँ 6000 वाट आउने रहेछ। योबाट गराउँदाखेरि नम्बर अफ मोडुल भने चाहिँ एन टोटल भने चाहिँ के हुन्छ, P total by P max दिएकै छ, त्यो गराउँदाखेरि 24 मोडुल। अनि नम्बर अफ के हुन्छ भने मोडुल इन सिरिजमा पर सिरिज पर स्ट्रिङमा चाहिँ कति छ त भन्दाखेरि त्योबाट गर्दा एन सिरिज भनेको भिडिसी दिएको छ, त्यो डिभाइड बाई के हुन्छ भिएमपी यो क्वेसनमै दिएको छ, 120 डिभाइड बाई 30 गराउँदाखेरि 4 मोडुल आइदियो। अनि यसलाई के हुन्छ check the VOC string check गराउँदाखेरि के हुन्छ भन्दाखेरि यो भने चाहिँ एन सिरिज इन्टु के हुन्छ भन्दाखेरि त्यो हाम्रो भिओसी ओपन सर्किट स्क्रिन गराउँदाखेरि चाहिँ 148 भोल्ट आइदियो। अनि नम्बर अफ के हुन्छ प्यारालल स्ट्रिङ भने चाहिँ N total by N series गरिदियो भने चाहिँ नम्बर अफ के हुन्छ भने प्यारालल स्ट्रिङ चाहिँ आउँदो रहेछ, 6 प्यारालल स्ट्रिङ आयो। जस्तै अनि यहाँ अब एरे कन्फिगुरेसनमा राखिदियो, यसमा भने चाहिँ पारामिटरहरू भइदियो होइन सबै, अनि त्यसबाट भ्यालुहरू भइदियो, यो निकालेकै कुराहरू राखिदियौँ। अनि त्यो एरेमा बनाउँदाखेरि चाहिँ यसरी चाहिँ हामीले चाहिँ जुन एरे स्ट्रिङमा भिएमपी अनि ओपन सर्किटहरू करेन्ट एमपिपीहरू सबै यहाँनिर छुट्याएर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि करेन्टहरू निस्क्यो। अनि इन्भर्टरको साइजिङ कति राख्ने हो के हो भन्दाखेरि चाहिँ यहाँबाट गराउँदाखेरि चाहिँ एमपिपिटी क्यापेबिलिटी भोल्टेज भने चाहिँ 100देखि 150 डिसीमा हुने भइदियो। अनि इन्भर्टर डिसी इनपुट भनेको चाहिँ के हुने भइदियो त भन्दाखेरि 120 भोल्टदेखि 148 भोल्टसम्म आइदियो। अनि यसको भने चाहिँ इन्भर्टर इफिसियन्सी भनेको ग्रेटर देन 95% हुन्छ। अनि अर्को भने क्रिटिकल के हुन्छ भन्दाखेरि डिजाइन कन्सिडरेसन भनेको केबल प्रोटेक्सन भइदियो, स्ट्रिङ डायोड होइन, डिसी डिस्कनेक्ट स्विच, टेम्परेचर। यो भने चाहिँ ओभरअल भनेको चाहिँ कति सोलरको मोडुल अथवा सोलर एरे प्यानलहरूमा चाहिँ कति चाहिँ इन्भर्टर राख्ने र कति कतिको साइजिङहरू राख्ने, एरे कसरी कन्फिगुरेसन गर्ने कुरा चाहिँ यो न्युमेरिकलबाट आउँछ है त। जस्तै अनि यहाँ भने चाहिँ explain the different power के हुन्छ भने converter topology use in a wind turbine system, compare the VAC and CSC भन्ने छ, भोल्टेज सोर्स कन्भर्टर अनि त्यहाँदेखि करेन्ट सोर्स कन्भर्टर भन्छ क्या। यसमा भने चाहिँ के हुन्छ भन्दाखेरि grid power converter topology wind टर्बाइनमा चाहिँ के के हुन्छ भन्दाखेरि एसी टु एसी पावर के हुन्छ भन्दाखेरि कभर विन्ड टर्बाइन आइदर के हुन्छ डाइरेक्ट नो डिसी लिङ्क होइन, अर त के हुन्छ भने इन्डाइरेक्ट डिसी लिङ्कको कुराहरू गराउँछ। अनि पछाडि ब्याक टु ब्याक कन्भर्टर गर्ने कुराहरू भइदियो। अनि सिङ्गल सेल्स टोपोलोजीको कुराहरू भइदियो होइन, यहाँ भोल्टेज सोर्स कन्भर्टर भिएससीको कुरा भइदियो। अनि पछाडि यसले भने चाहिँ भोल्टेज सोर्स कन्भर्टरको काम भने चाहिँ characterize by the large DC capacitor that maintain The shift constant DC voltage source भने जस्तै के हुन्छ भन्दाखेरि लार्ज क्यापेसिटर, डिसी क्यापेसिटरहरूले चाहिँ युज गरेर चाहिँ के हुन्छ भन्दा त्यो त्यहाँ डिसी भोल्टेज मेन्टेन गर्ने काम गर्छ। अनि यस अर्को भने जस्तै के हुन्छ, excellent power quality, widely use गरिन्छ। यसको एडभान्टेज चाहिँ एक्सेलेन्ट पावर क्वालिटी हुन्छ अनि वाइडली युज गरिन्छ। एडभान्टेज यो के हुन्छ भने भोल्टेज सोर्स कन्भर्टर। अनि करेन्ट सोर्स कन्भर्टरको कुराहरू भन्छ। यसले भनेको चाहिँ के हुन्छ, लार्ज डिसी इन्डक्टर क्यापासिटर थियो भने के हुने भइदियो त भन्दाखेरि करेन्ट सोर्स, भोल्टेज सोर्सको कुरा आइदियो भने क्यापासिटर, डिसी क्यापासिटरको कुरा आउँछ। अनि त्यहाँदेखि करेन्ट सोर्स के हुन्छ, कन्भर्टर आइदियो भने चाहिँ त्यहाँनिर चाहिँ इन्डक्टरको कुरा गर्छ। दुइटै के हुन्छ भन्दाखेरि करेन्टलाई मेन्टेन गर्ने हो जुन यो करेन्ट सोर्स इन्भर्टरले। अर्को भने चाहिँ जस्तै भोल्टेजले भने चाहिँ भोल्टेजलाई मेन्टेन गर्ने हो। त्यहाँ चाहिँ इन्डक्टर र क्यापासिटरको केसहरू छ। अनि यो भने चाहिँ फिचरहरू छ, जस्तै अब भिएससीको, सिएससीको करेन्ट भोल्टेजको चाहिँ दुइटैको डिफ्रेन्सिएट गराउँदाखेरि चाहिँ जस्तै फिचर थाहा हुनु पऱ्यो। फिचरमा भने चाहिँ के छ त, विशेषता भनेको चाहिँ डिसी लिङ्कमा चाहिँ अब क्यापासिटर डिसी लिङ्क भइदियो, इन्डक्टर डिसी लिङ्क भइदियो, यो भयो यसमा चाहिँ। अनि एसी कन्भर्जनको कुरा गर्दाखेरि बक इन्भर्टर भइदियो भने यता के हुन्छ, बुस्ट इन्भर्टर भइदियो, होइन? यता भने चाहिँ डिसी टु एसी भने चाहिँ यो इन्भर्टरको केसमा के हुन्छ, यो इन्भर्टरको केसमा बक र बुस्ट भइदियो यता। अनि के अरे रेक्टिफायरको केसमा भने चाहिँ के हुन्छ भन्दाखेरि भिएससीमा चाहिँ के हुन्छ भन्दाखेरि बुस्ट रेक्टिफायर युज गरिँदो रहेछ। अनि यता भने चाहिँ जस्तै बक रेक्टिफायर हुन्छ। अनि यता भने चाहिँ के हुन्छ, बुस्ट क्यापेबिलिटी हुन्छ भने यता चाहिँ के हुन्छ भने बुस्ट क्यापेबिलिटीमा चाहिँ के हुन्छ, डिसी टु डिसी के हुन्छ भन्दाखेरि बुस्टर हुन्छ भने यता चाहिँ इनहेरेन्ट बुस्टर हुन्छ। एडभान्टेज भयो। क्रिटिकल फेलियर भने चाहिँ यता सर्ट थ्रु सर्ट सर्किट हुन्छ भने यता ओपन सर्किट हुन्छ सिएससीमा चाहिँ। अनि यो भइदियो स्विचिङको टाइपहरू भने बाइडिरेक्सनल भइदियो। यता भने चाहिँ।